पत्रकारको क्यामेरा अगाडि नै लम्कीचुवाकी मेयर सुशीला शाहीको डनपारा।
सुरक्षित छु कि नै भन्ने तपाईँ अर्काउनुहुन्छ साला, मलाई हुँदैन।
हजुर।
प्रादेशिक अस्पतालका मेसुलाई तथा नाम अस्पतालभित्र लुकेको भित्री खेल छताछुल्ल भयो। भिडियो अन्तिमसम्म हेर्नुहोला।
सम्झौता गर्दा राम्रो हुन्छ भन्ने एउटा कुरा हुन्छ।
हजुर हजुर।
किन तपाईँले अहिले किन सम्झौता गरेन अरे? 10 दिन भइसक्यो नि।
मैले कहाँ भने म्याम, त्यस्तो भन्ने छैन। मैले त्यस्तो भन्ने छैन।
भनेको छैन भने त्यो हेक्टरका त्यो रेकर्डमा पुरै हेराउन काटे पनि हुन्छ।
हुन्छ म्याम, हुन्छ, त्यो हेर्नुहोस् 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 म्याम।
अब मुद्दा निक्लेर त पुरै निकाल भन्छु मैले। अर्को आरोप लगाए तैँले, अर्को आरोप के लगाए म सुरक्षित छु कि नै, अर्को आरोप लगाएको छ तैँले, ए खाते तैँले अर्को आरोप के लगाइस् एउटा होइन, म सुरक्षित छु कि नै भन्ने म को हो?
म्याम यस्तो छ म्याम। म्याम त
मान्छे मार्ने हो? अब मुद्दा मैले हाल्ने हो, रोक होइन।
तपाईँ स्थानीय सरकार हो म्याम, स्थानीय सरकार हो, हामी एउटा सामान्य कर्मचारी हौँ।
रेकर्ड छ के मसँग सब रेकर्ड छ, एउटा मसँग छ। अनि अर्को काटिदिन्छु भन्नुभयो भने त्यो काटिदिन्छु भनेको प्रमाण मलाई चाहियो है। दुईटा चिज प्रमाण दिनु, अरू म जेल बोक्न तयार छु।
म्याम
अब म जेल जान्छु, तँ लम्कीमा राज गर्
म्याम म
जनताको सेवक बन्नुपर्ने जनप्रतिनिधि नै जब कानुन र पदीय मर्यादा विपरीत गुण्डागर्दी शैलीमा उत्रिन्छ तब विधिको शासनको खिल्ली उड्छ। कैलालीको लम्कीचुवा नगरपालिकाका मेयर सुशीला शाहीले लम्कीचुवा प्रादेशिक अस्पतालका निमित्त मेसु डाक्टर कमलेश प्रसाद यादवलाई टेलिफोनमा गरेको तल्लो स्तरको गाली गलोज र थर्काएको अडियो भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। न्युज सेभेनका पत्रकार आलोकजङ साउदले सो क्षेत्रको स्थलगत रिपोर्टिङ र रेकर्डिङ गरिरहेका समयमा मेयर शाहीले मेसु यादवलाई टेलिफोनमै थर्काएकी छन्।
है। बढी नबोल खाते, 10 दिनभित्र सम्झौता किन गरिन सर खाते तैँले भन्ने मलाई।
के बोल्नुभएको म्याम? ए म्याम, म्याम असभ्य धेरै नहुनुहोस् है।
10 दिन भइसक्यो अरे, 10 दिनभित्र किन सम्झौता गरिन सरे?
तपाईँ मलाई फोन गर्ने को म्याम? म्याम तपाईँको कर्मचारी हो म।
मन्त्री हो, सचिव हो, कर्मचारी भएपछि बोल्न मिल्दैन मेयरलाई।
म्याम म तपाईँको कर्मचारी हो। तपाईँले।
टेलिफोन संवादमा मेसु यादव संयमित भएर सुनिरहेको जस्तो देखिन्छ भने मेयर शाहीले पदीय मर्यादा समेत बिर्सिएर एकुरो तथा नाम गाली गलोज र धम्कीपूर्ण भाषा प्रयोग गरिरहेकी छन्। एउटा जिम्मेवार स्थानीय सरकारको प्रमुखले देशको सम्मानित प्राविधिक र प्रशासनिक पदमा रहेका कर्मचारीलाई यसरी सार्वजनिक रूपमा अपमान गर्नुले उनको पदीय गरिमामाथि नै प्रश्न उठाएको छ। यता चौतर्फी आलोचना भएपछि मेयर सुशीला शाहीले भने आफूमाथि सुनियोजित षड्यन्त्र भएको आरोप लगाएकी छन्। मेयर भएर मेसुलाई किन गाली गरेको भन्ने प्रश्नमा मेयर शाहीले नियोजित रूपमा उस्काएर फोन संवाद रेकर्ड गरिएको आरोप लगाएकी हुन्। तर मेयरले उस्काएको दावी गरे पनि सामाजिक सञ्जालमा नागरिकहरूले जनप्रतिनिधिको यस्तो असंयमित र उग्र व्यवहारलाई स्वीकार्न नसकिने भन्दै आक्रोश पोखिरहेका छन्। विगत लामो समयदेखि लम्कीचुवा प्रादेशिक अस्पताल विवादको भुमरीमा फँसेको छ। मुख्यमन्त्री कमलबहादुर शाहले अस्पतालको उद्घाटन गरेर ब्यानर टाँसे पनि लम्कीचुवा नगरपालिकाले अहिलेसम्म आवश्यक सम्झौता प्रक्रिया टुङ्गोमा नपुगाउँदा विवाद बल्झिरहेको छ। अस्पतालमा हाल औषधिको चरम अभाव छ भने त्यहाँ कार्यरत कर्मचारीले लामो समयदेखि तलब पाउन सकेका छैनन्। देशमा नयाँ राजनीतिक समीकरण बनेको छ भने यस क्षेत्रले नयाँ माननीय पाएको छ। स्थानीय र प्रदेश सरकारको प्रतिष्ठाको लडाईँ र आपसी इगोका कारण सर्वसाधारणले स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुनु निन्दनीय छ। अब यो विवादलाई थप गिजोल्न नदिन केन्द्र सरकार र सरकारवाला निकायले तुरुन्त हस्तक्षेप गरी अस्पतालको प्रशासनिक र कानुनी विवाद सल्टाउनु पर्ने देखिन्छ। अन्तमा मेयर सुशीला शाहीलाई हाम्रो सुझाव छ, राजनीति र समाजसेवामा आक्रोशले होइन, विवेकले काम गर्नुपर्छ। तपाईँको हालैको व्यवहारलाई लिएर जनस्तरबाट उठेका प्रश्नहरूको आत्मसमीक्षा गर्न जरुरी छ। तपाईँ एउटा दलको कार्यकर्ता मात्र हुनुहुन्न, सिङ्गो नगरपालिकाको अभिभावक हुनुहुन्छ। कानुन र विधिको शासन स्थापित गर्ने जिम्मेवारी बोकेको व्यक्ति नै दादागिरी शैलीमा उत्रिँदा लोकतन्त्रको अपमान हुन्छ। डाक्टर वा कर्मचारीसँग असमझदारी भए त्यसलाई कानुनी र प्रशासनिक टेबलबाट समाधान गर्ने हो, थर्काएर र धम्काएर होइन। अस्पताल जस्तो संवेदनशील क्षेत्र कसैको राजनीतिक इगो साध्ने ठाउँ होइन। त्यहाँ औषधि अभाव हुनु र कर्मचारीले तलब नपाउनु निकै लज्जास्पद विषय हो। गल्ती मानिसबाटै हुन्छ, तर गल्ती स्वीकार्नु महानता हो। मेसु यादवमाथि गरिएको अमर्यादित व्यवहारप्रति सार्वजनिक रूपमा आत्मालोचना गर्न जरुरी छ। लम्कीचुवाका जनताले तपाईँलाई विकास र सुशासनका लागि मत दिएका हुन्, कसैलाई गाली गरेको हेर्नका लागि होइन। अस्पताललाई साँच्चैकै व्यवस्थित र जनमुखी अस्पताल बनाउन आफ्नो शक्ति र समय खर्चिन यति बेला जरुरी छ।